Good morning DXN.
सम्पूर्णलाई फेरि पनि नमस्ते अनि गुड मर्निङ डिएक्सन र विशेष विशेष धन्यवाद दिन चाहन्छु। सदाको चाहिँ हाम्रो कार्यक्रम सञ्चालक ज्यू हाम्रो चाहिँ राजेन्द्र सरलाई विशेष धन्यवाद दिन चाहन्छु। यो समय मलाई प्रदान गरिसक्नु भएको छ र जति पनि जुन यो जुम मिटिङको इन्टायर टिम लगायत हाम्रो ग्रेट लिडर हाम्रो धन सरले जुन समय यो चाहिँ प्रदान गर्नुभएको छ मलाई, मैले चाहिँ खास मेसेज मात्रै गरेको थिएँ उहाँ हाम्रो धन सरलाई। मेरो चाहिँ कुनै समय मलाई समय दिनुहुन्छ भने मात्रै शनिबारको दिन दिनुहोस् है, त्यो दिन मात्रै म फुर्सद हुन्छु भनेर उहाँलाई मेसेज गरेकोले यहाँ चाहिँ आज सबैभन्दा क्षमा पनि चाहन्छु, किनकि हाम्रो स्टार एजेन्ट डिस्ट्रिब्युटर भन्दा मुनिको व्यक्तिहरूले चाहिँ यहाँ आफ्नो बोलीको व्यक्तित्व विकास बढाउनु को लागि चाहिँ आज हाम्रो यो समय थियो, त्यो समय मैले तपाईँहरू माझमा लिइदिएँ, त्यसमा क्षमाप्रति छु र हाम्रो चाहिँ धन सरले बिहिबार नै दिइसक्नु भएको छ उहाँहरूलाई। र धेरै भूमिका नबाँधिकन म आफ्नो चाहिँ भनाइहरूलाई एउटा मैले जुन भनौँ न डिएक्सनको यात्रा मेरो लामै छ, 9 वर्ष भनेको चान्चुन होइन, लगभग पेन्सन पाक्नु आँट्ने हो चाहिँ। अब हामी भनौँ न आर्मी पुलिस यता त्यता हो भने, तर पनि 9 वर्षभन्दा अगाडि नै भाग्यमानी रहेछु, पेन्सन पकाइसकेको छु। यो रोगको कारणले गर्दाखेरि चाहिँ मैले यो स्थानमा पुगेको छु र मलाई पुर्याउनु भएको छ तपाईँहरू सम्पूर्ण जतिजना चाहिँ हाम्रो इन्टायर टिम हुनुहुन्छ यहाँ र मेरो बिजनेस पार्टनर, मेरो upline, love line, cross line सबैजनाले, त्योभन्दा पनि सबैभन्दा पहिले चाहिँ यो सिस्टम क्रिएट गरिदिनु हुने हाम्रो चाहिँ सबैजनाको अथवा संसारकै हेल्दी हिरो हाम्रो दातक डाक्टर लिम सियोजिनले यो सिस्टम बनाइदिनु भयो, उहाँलाई विशेष विशेष धन्यवाद। र यो सिस्टममा मलाई आबद्ध गराइदिनु हुने मेरो स्पोन्सर, मैले बारम्बार भन्ने गरेको छु, यो संसारमा हुनुहुन्छ या हुनुहुन्न, हुनुभए पनि ठिकै छ, उहाँ हुनुहुन्न भने पनि ठिकै छ, उहाँलाई म आत्महृदयदेखि नै नमन गर्न चाहन्छु, किनकि उहाँले यो प्लेटफर्ममा मलाई ल्याइराखिदिनु भयो, यो सिस्टममा मलाई एउटा स्पोन्सर बसेर चाहिँ मलाई यो डिएक्सनको प्रोडक्ट खाँदाखेरि राम्रो हुन्छ है दाई भनेर उहाँले मलाई यो बाटो देखाइदिनु भयो। त्यही नै सबैभन्दा भाग्यमानी र सौभाग्यको कुरो हो। त्यहाँदेखि उता उहाँले बाटो देखाइदिएपछि अगाडि बढ्नु नबढ्नु त्यो मेरो ममा भर पर्ने कुरो थियो। त्यस कारणले गर्दाखेरि अहिलेसम्म 9 वर्षसम्म म टिकेको छु र यहाँ टिकाइराख्नुहुने मेरो आदरणीय ग्रेट लिडर एसएसडी पुस्ता चामलिङ राई सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र उहाँहरूकै कारणले गर्दाखेरि म अझ यो ठाउँसम्म टिकिरहेको छु। र अझ मैले चाहिँ सानो मेरो 9 वर्षको अनुभव केही चिजहरू तपाईँहरूलाई दिनको लागि अथवा केही टिप्स लिएर आएको छु, केही मेरो अनुभव तपाईँहरूलाई राम्रो लागे चाहिँ तपाईँहरूले मजाले चाहिँ भनौँ न स्क्रिन सर्ट गरेर पनि राख्न सक्नुहुन्छ, यहाँ छ है भनेर चाहिँ भनिदिनु भयो भने मैले पनि एउटा सुध्रिने मौका पाउनेछु भन्दै म आफ्नो परिचयबाट सुरुवात गरेँ। मेरो परिचय, म पोस्ट थिम्राङ्ग राई, नेपालको घर पूर्वी पहाडी जिल्ला भोजपुर, हाल साउदी अरबको राजधानी रियादबाट छु। र तपाईँहरूलाई यदि साउदी अरबमा तपाईँहरूको बिजनेस पार्टनर, हाम्रो डिएक्सन को चाहिँ डिस्ट्रिब्युटरहरू र कतै कहीँ प्रोडक्ट्स दिने या सिस्टम सिकाउने, डिएक्सनमा आबद्ध गराउनु पर्ने, डिएक्सन ब्रान्च देखाउनु पर्ने तपाईँहरूको पनि बिजनेस पार्टनरहरू छ भने यही कन्ट्याक्ट नम्बर मेरो जिन्दगी यही हो। मेरो calling number, WhatsApp number, imo number सबै सबै नम्बर मेरो यही हो। यही नम्बरमा हजुरहरूले चाहिँ कन्ट्याक्ट गरेर मेरो मान्छे पनि यहाँ छ, यसो बुझाइदिनुहोस्, जानेको कुरो बुझाइदिनुहोस्, सिकाइदिनुहोस् भनेर चाहिँ हजुरहरूले मसँग कन्ट्याक्ट गर्नुहोला पनि भन्न चाहन्छु। यति भन्दै म अगाडि बढ्न चाहेँ। आजको मेरो विषय डिएक्सन कम्पनीले उत्पादन गरेको सानो तर अति नै महत्त्वपूर्ण प्रोडक्ट्सहरूको विषयमा छ, किनकि हामीलाई यो प्रोडक्ट उठेदेखि सुतेसम्म चाहिन्छ र हामीले युज पनि गर्नुपर्ने हुन्छ। तर एकदम मसिनो कुरा छ र सुरुवातमा म तपाईँहरूलाई भन्न पनि चाहन्छु, तपाईँहरूले राम्रो लागे स्क्रिन सर्ट गरेर राख्नुहोस्, तर स्क्रिन सर्ट गरेर फेरि त्यही स्क्रिन अर्को प्रोग्राममा चाहिँ तपाईँहरूले नदेखाउनुहोस्, किनकि आफूले बनाएको प्रेजेन्टेसन र अरूले बनाएको प्रेजेन्टेसन स्क्रिन सर्ट गरेर राखेर बोल्नु र भन्नुमा धेरै अन्तर पर्छ। त्यस कारणले गर्दाखेरि हामीले सिकेर बरु कपी क्याट गरेर अर्को प्रोग्राममा हामीले दियौँ भने अत्यन्त सुनमा सुगन्ध हुनेछ। त्यस कारणले गर्दाखेरि म अगाडि बढेँ र मैले सानो तर अत्यन्तै महत्त्वपूर्ण छ भनेको छु सुरुवातमै, किनकि हामीले सुरुवातमा स्कुल गएपछि हामी पढ्दै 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 हामीले एसई पास गरिन्छ, एसईदेखि +2 गर्दै हामीले चाहिने डिग्री मास्टर पिएचडीसम्म गरिन्छ। तर अन्तिममा पिएचडी गर्दाखेरि सुरुवातको चिज हामीले भुलेको हुन्छ। स्कुल जाँदाखेरि सुरुवातमा के सुरुवात हामीले गर्छौँ भने खदेखि त्यस्तै गरेर ज्ञसम्म, तर हामीले पिएचडी पास गर्दाखेरि सायद हामीले त्यो क ख अ आ इ क ख ग कतिवटा हुन्छ, सायद त्यो चिजहरू हामीले भुलेको हुन्छौँ। त्यस्तै हामीले ठुल्ठुलो प्रोडक्ट्सहरूको चाहिँ हामीले नलेज दिँदै जाँदाखेरि हामीले सानो सानो चाहिँ प्रोडक्ट्सहरूलाई चाहिँ हामीले भुल्न सक्छौँ। त्यस कारणले गर्दाखेरि मैले सानो प्रोडक्टदेखि लिएको छु, ताकि हामीले बिहान उठेदेखि बेलुकासम्म चाहिने। सुरुवातमा मैले डिएक्सएन कम्पनीले उत्पादन गरेको उठ्ने बित्तिकै तपाईँ हामीलाई चाहिने, उठ्ने बित्तिकै चाहिने चिज भनेको ज्ञानजी टुथपेस्ट। यही टुथपेस्टको बारेमा चाहिँ म तपाईँहरूलाई सुरुवात गर्न चाहन्छु र यही टुथपेस्टदेखि म सुरुवात गर्न चाहन्छु। र डिएक्सन कम्पनीले उत्पादन गरेको टुथपेस्ट अति नै महत्त्वपूर्ण छ र यो टुथपेस्ट चाहिँ 150 ग्रामको हुन्छ, सबैलाई थाहा छ। तर यो टुथपेस्ट सबैलाई थाहा छ, तर यो टुथपेस्ट भित्र के छ, के के मिलेर बनेको छ, यसले खासमा के केमा युज गर्न सकिन्छ भन्ने विषयहरू कतिपयलाई हामीलाई थाहा छ, तर पनि हामीले भुलेको हुन्छौँ। मैले सुरुवातमै भनेको छु नि, हामीले क ख पढ्दा पढ्दा हामीले डिग्री पास गर्छौँ होला, तर डिग्री पास गर्दाखेरि हामीले क ख र अ आ इ भनेको भुलेको हुन्छौँ। त्यस्तै हामीले ठुल्ठुलो मास्टर प्रोडक्ट्सहरू यहाँ चाहिँ हामीले आफ्नो चाहिँ पोजिसन हासिल गर्दै गएपछि मेम्बर, अब साउदी अरबमा चाहिँ हामीले मेम्बर नै भन्छौँ, तर नेपालमा चाहिँ अब त्यो भन्न मिल्दैन छ। मेम्बरदेखि star agent, star ruby, star diamond, EST, SSD, ESSD, DD, TD, CD र क्राउन एम्बेसडरसम्म पुग्दाखेरि सायद हामीले एकदम हामीलाई चाहिँ बिजनेस प्लान अनि हामीले मोटिभेसन विभिन्न चाहिँ कुराहरू गर्दै जाँदाखेरि सायद हामीले सानो सानो कुरा भुलेको हुन्छौँ। त्यो पनि लिडरहरूले चाहिँ कतिपयले भुलिसकेको हुन्छन् र कतिपयले अब हामीले भुलेको हुँदैनौँ। यदि कतै हामीले भुलेको छौँ भने मैले चाहिँ यसलाई रिपेयर गर्न चाहेँ। र गानोजी टुथपेस्ट चाहिँ फुड जेल, गानोडर्मा, मेन्थलको मिसावटबाट बनेको हुन्छ र हामीले टुथपेस्टलाई खान पनि मिल्छ, हामीले काटेको पोलेको विभिन्न ठाउँमा चाहिँ हामीले युज गर्न मिल्छ भनेर भन्छौँ। तर खानु कसरी मिल्छ, यो त दाँत माझ्ने चिज हो भनेर धेरै हामीलाई नयाँ व्यक्तिहरूले प्रश्न गर्नुहुन्छ। त्यस बेला चाहिँ हामीले यसमा चाहिँ मेन भनेको एक नम्बरमा गानोडर्मा अनि मेन्थल भनेको चाहिँ अब पदिना भनौँ, अनि फुड जेल भनेको अब फुड त खाने कुरो भइगयो, जेल भनेको चाहिँ त्यसलाई इस्तेमाल गर्ने पचाउने चिज, यी चिजहरू मिलेको र बनेको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो डिएक्सएन कम्पनीले बनाएको टुथपेस्ट चाहिँ खान पनि मिल्छ है भनेर चाहिँ हामीले भन्नुको मेन उद्देश्य चाहिँ त्यही हो। यस चाहिँ विभिन्न किसिमको चाहिँ फाइदाहरू छन्, जस्तै कि काटेको, पोलेको, ठोकिएको, एलर्जीमा, खुट्टाको कुर्कुच्चाहरू फुटेको, डायरिया चलेकोमा चाहिँ हामीले मनतातो पानीमा लगाएर चाहिँ हामीले खायौँ भने पनि त्यसलाई अत्यन्तै फाइदा गर्छ। र विशेष गरेर यो आफ्नो आफ्नो लिडरहरूको अनुभव, म चाहिँ उठ्ने बित्तिकै उठेर चाहिँ कफी खाँदाखेरि यो कफीमा चाहिँ टुथपेस्ट मिसाएर खान्छु, किनकि हामीलाई ग्यास्ट्रिकको समस्या हुने व्यक्तिलाई चाहिँ कफी र टुथपेस्ट मिक्स गरेर चाहिँ खाइयो भने अत्यन्तै राम्रो फाइदाजनक पाउँछ। र मैले पाएको कुरा चाहिँ तपाईँहरूलाई मैले अनुभव अथवा मैले सेयरिङ गरेको कुरा। र बेलुका सुत्ने बेला पनि खाना खाइसकेपछि चाहिँ मैले कफी र टुथपेस्ट नै म मिक्स गरेर खान्छु। दिनमा दुई पटक चाहिँ म टुथपेस्टलाई मिक्स गरेर खान्छु। त्यस कारणले गर्दाखेरि अब अरू धेरै चिजहरू छ। यदि एउटा कुरा चाहिँ म तपाईँहरूलाई भन्छु, तपाईँहरूसँग पैसाको कमी छ, पैसा सबैलाई कमी हुन्छ, तर डिएक्सएन कम्पनीको टुथपेस्ट चाहिँ हामीलाई धेरै ठाउँमा प्रयोग गर्दाखेरि हामीले चाहिँ माया लाग्छ भने यति चिज यो हेर्दाखेरि सानो तर यति महत्त्वपूर्ण चिज छ भनेर भनिन्छ भने तपाईँ हाम्रो फ्यामिलीमा कतिजनाको परिवार छौँ, त्यो सबै परिवारले घिन्न मान्नु होला है, किनकि यो भनेको आफ्नो अनुभव सेयरिङ गरेको कुरो, कसैले घिन्न मान। तपाईँसँग 5जना 4जनाको परिवार हुनुहुन्छ भने दिनको 2 पटक टुथपेस्ट ब्रस गर्दाखेरि त्यसको 4जना हुनुहुन्छ भने 8 पटक भयो, बिहान बेलुका गर्दा 8 पटक युज गर्दाखेरि तपाईँ हाम्रो दिनमा यति यति त्यो ब्रस गरेको फिच चाहिँ यति यति हुन्छ। त्यो फिचलाई चाहिँ घिन्न मानी तपाईँहरूले आजैदेखि गर्नुभएको छैन भने आजैदेखि त्यो चिजलाई चाहिँ एउटा यस्तो बोतल काटेर राख्नुहोस्, त्यो बोतलमा सबैलाई त्यहाँ थुक्नु लगाउनुहोस्, त्यसलाई चाहिँ घिन्न मानी पानी हालेर कुखुरा, हामीले किसान हौँ हामी सबैजना, कुखुराको चल्लाले पानी खाने ठाउँमा आफ्नो जात अनुसार बाख्रा पालेको हुन्छौँ, बाख्रा पाठालाई खोलेमा हालिदिनुहोस्, सुँगुर पाठालाई खोलेमा हालिदिनुहोस्, कुकुरको छाउराहरूलाई अनि बिरालोको बच्चाहरूलाई हो त्यस्तोमा लगाएर त्यो मिक्स गरेर दिनुहोस् त त्यो बच्चा मान्छेलाई नभएर पशु पक्षी जनावरहरूलाई पनि त्यो भित्रको मसिनो जुका परेकोहरूलाई चाहिँ मार्ने काम गर्छ। त्यसले हामीले नयाँ टुथपेस्ट दिनु यदि हामीलाई समस्या छ भने हामीले फ्याँक्ने चिजलाई पनि युज गर्न सक्छौँ। र दोस्रो कुरा, त्यही टुथपेस्ट त्यो फ्याँकेको ब्रस गरेर फ्याँकेको चिजलाई चाहिँ फेरि तपाईँले त्यो बोतलमा राखेर जम्मा गरेर स्प्रेमा राख्नुहोस्, एउटा स्प्रेमा बोतलमा बनाएर अनि त्यहाँबाट तपाईँको घर वरिपरिको के अरे गार्डनको फुलहरूमा अनि तरकारीमा लाई लागेकोमा चाहिँ त्यही हामीले फ्याँकेको चिजलाई चाहिँ युज गर्नुहोस् त स्प्रेद्वारा त्यो लाई लागेको साग सब्जीलाई पनि कति राम्रो हुन्छ। यसले चाहिँ धेरैवटा भन्छन् नि उखान, एउटा लौरोले दुईटा के अरे एउटा ढुङ्गाले दुईटा चरा मर्यो है भन्छ नि, त्यस्तै हामीले युज गरेर दाँतलाई पनि भयो, उता चाहिँ हामीले धेरै चिजमा युज गर्न पनि सकिन्छ। त्यो कारणले गर्दाखेरि मैले सुरुवातमा उठेबाट हामीलाई सुरुवातमा चाहिने टुथपेस्ट, यो टुथपेस्टको बारेमा मैले जानेको बुझेको वर्णन गरौँ भने त धेरै छ, तर समय मसँग 45 मिनट छ, अझ चाहिँ अलिकति बढी समय लिन्छु होला, त्यसमा माफी पनि माग्न चाहन्छु। दोस्रो, ब्रस गरिसकेपछि मुख धुनुको लागि गानोजी साबुन हामीलाई यो चाहियो। यो गानोजी साबुन पनि डिएक्सन कम्पनीले उत्पादन गरेको चाहिँ महत्त्वपूर्ण चिज हो, प्रोडक्ट हो। यसमा चाहिँ विशेष गरेर गानोडर्मा, ताडीको तेल, भिटामिन सी, भिटामिन ई र प्राकृतिक जडीबुटीहरूबाट चाहिँ मिक्स गरेर तयार बनाइएको गानोजी सोप हो।
अब यो त सबै हामीले बताउँछौँ, युज पनि गर्छौँ। युज गर्न पनि हामीले कतिपयलाई चाहिँ हामीले जान्दैनौँ, अनि युज गर्दाखेरि चाहिँ हामीले अर्को साबुन जस्तो सही सही मुखमा दलेर चाहिँ हामीले सट्टा हामीले चाहिँ मुख धुन्छौँ। त्यसो गर्दाखेरि अहिले पनि अलिकति हामीले भने जस्तो रिजल्ट लिन सकिँदैन। यसलाई चाहिँ पहिले प्रयोग गर्दाखेरि मजाले अनुहार पानीले धुनुहोस्, हातमा लगाएर चाहिँ मजाले हातमा चाहिँ फिच निकाल्नुहोस्, अनि मजाले फिच बनाएर निकालेर आराम साथले चाहिँ तपाईँले अनुहारमा लगाइदिनुहोस्। अनि तपाईँले ब्रस गर्नु छ या कुनै चाहिँ बाथरुममा लुगा कपडा धुनु छ भने चाहिँ अनि धुनुहोस्। त्यस पछाडि 15-20 मिनटसम्म चाहिँ जुन राख्नुभयो भने जुन त्यो हाम्रो छालामा चाहिँ मसिनो मसिनो पुवाल हुन्छ, त्यो पुवालमा चाहिँ यी चाहिँ यो साबुनको फिचहरू चाहिँ भित्र गएर यो भिटामिन यो ई सी को कारणले गर्दाखेरि चाहिँ भित्र त्यो छालाभित्र गइसकेपछि चाहिँ अनि अत्यन्तै छिटोभन्दा छिटो हामीलाई फाइदा हुन्छ। किनकि अनुहारमा चाया, पोतो, डन्डीफोर इत्यादि चाहिँ हुन्छ नि, त्यसलाई चाहिँ फाइदा गर्छ। यो साबुनको प्रयोगले विभिन्न किसिमको समस्याबाट मुक्त हुन सकिन्छ, जस्तै दाँत चिलाउने, लुतो, खटिरा, अनुहारको चाया, पोतो आदि चाहिँ अतुलनीय फाइदा लिन सकिन्छ, मैले भनिसकेको छु। र विशेष गरेर साबुन त युज गरिन्छ। अनि हामीले धेरैजना लिडरहरूले हामीले ध्यान दिनुपर्ने कुराहरू यहाँ पनि हुन्छ। साबुन त दिनुभयो, कसैले यहाँ प्रश्न गर्यो भने गानोजी साबुन कति ग्रामको हुन्छ सर भनेर कसैले प्रश्न गर्यो भने हामीले कतिपय हामी लिडरहरूसँग थाहा हुँदैन। मैले सुरुवातमा स्कुल गएर क पढिसकेपछि डिग्री हासिल पास गरिसकेपछि हामीले अन्तिममा भुल्छौँ के त भन्दाखेरि क ख भुल्छौँ। ती त्यस्तै यसको वेट चाहिँ 80 ग्रामको हुन्छ। कति ग्रामको हुन्छ भनेर सोध्यो भने हामीले चाहिँ कतिपयले भन्न हुँदैन। यी कुराहरू पनि हामीले नयाँ व्यक्तिहरूलाई चाहिँ आफ्नो दिमागमा राखेर या कापी कलम के अरे कापीमा लेखेर राखेर पनि हामीले कण्ठ गरेर गयौँ भने हामीले चाहिँ सुनमा सुगन्ध हुन्छ। लगायत हामी चाहिँ एउटा कन्फिडेन्ट साथमा चाहिँ हाम्रो नयाँ डिस्ट्रिब्युटरहरूलाई चाहिँ हामीले भन्न सक्छौँ। त्यस्तै गरेर अर्को उत्पादन छ। अब हामीले चाहिँ दाँत ब्रस गरिसकेपछि त नुहाउँछौँ नि, हामीले चाहिँ यो गानोजी स्याम्पो पनि त्यस्तै गरेर विशेष गरेर यो पनि गानोजी स्याम्पो पनि गानोडर्मा, ताडीको तेल, vitamin B5, vitamin C, vitamin मिक्सबाट चाहिँ बनेको हुन्छ यो गानोजी स्याम्पो पनि। अनि यसको फाइदाहरू पनि अब म मौखिक पनि भन्छु, तर मौखिक भनिसकेर यहाँ लेखेको पढेर तपाईँहरूलाई सुनाउँदाखेरि अलिकति ढिलो हुन्छ होला। मैले चाहिँ अब त्यसलाई स्लाइड अगाडि बढाउँदै भन्छु। यसको प्रयोग चाहिँ कपाल झर्ने, भनौँ न कपाल झर्ने, चाया परेको, हाँगा फुटेको र पातलो कपाल आदिको लागि चाहिँ यसले एकदम राम्रो हुन्छ। तर यो पनि लगाएर चाहिँ अर्को स्याम्पू जस्तो लगाएर फिच निकालेर पखालिहाल्ने होइन है मिस म्याडम हो। हुन त यहाँ मभन्दा ग्रेट सरहरू पनि हुनुहुन्छ, तर यो डिएक्सन कम्पनीमा भनेको आफ्नो आफ्नो अनुभव हो। जो चिज तपाईँले युज गर्नु सकेको छैन, मैले अघि पनि भने नि, साइटलाई कपी गरेर राख्नुहोस्। त्यो कपी अर्को मिटिङमा देखाउनु भयो भने तपाईँले युज गर्नुभएको छैन भने तपाईँ एउटा कन्फिडेन्ट साथ त्यहाँ बोल्न सक्नुहुन्न, तर तपाईँले सिक्नु चाहिँ सक्नुहुन्छ त्यहाँबाट। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सुरुवातमा लगाउँदाखेरि चाहिँ यो कपालको चाहिँ एकदम जरा जरामा, बुझ्नुभयो नि, जरा जरामा चाहिँ मालिस गरे अनुसार चाहिँ हामीले स्याम्पूलाई चाहिँ लगाउने। त्यस पछाडि यसलाई पनि 15-20 मिनट, हुन त हामीसँग समय हुँदैन, तर पनि हामीले समय निकालेर हामीले खास छिटोभन्दा छिटो हामीले अनुभव लिनु छ भने चाहिँ हामीले हो त्यसो 15-20 मिनट जति समय राख्यौँ भने अत्यन्तै भन्दा छिटो फाइदा गर्छ। यस भनौँ न, त्यस कारणले गर्दाखेरि पछि कपाललाई चाहिँ एकदम भनौँ न जरासम्म पुग्ने गरी चाहिँ मसाज गर्ने, अनि चाहिँ त्यस पछाडि के अरे 15-20 मिनट लगाउने मैले अघि नै भनिसकेँ। र यो चाहिँ स्याम्पू फेरि यो पनि 150 ml को चाहिँ स्याम्पू डिएक्सन कम्पनीले तयार गरेर एउटा बट्टामा लिएको हुन्छ। यो चाहिँ हामीले हाम्रो जेन्ट्सहरूलाई त 2 झन्डै 2.5 महिना पुग्छ, मलाई नै 2 महिना पुग्छ मजाले। कसैको त अब मेरो भन्दा पनि छोटो कपाल हुन्छ, कसैले 2 दिनमा नुहाउनुहुन्छ, यो शर्माउने कुरो होइन। कसैले 3 दिन 4 दिनमा पनि नुहाउने हुन्छ, तर हामी चाहिँ गर्मीले गर्दाखेरि दिनै नुहाउँदाखेरि 2 महिना पुग्छ। लेडिज दिदीबहिनीहरूलाई पनि 1 महिना चाहिँ मजाले पुग्छ यो स्याम्पू। लगाउने तरिका चाहिँ यही हो। सकभर तपाईँहरूको कपाल धेरै झर्छ अनि चाया छ, ध्यान दिएर सुन्नुहोस् है, चाया धेरै परेको छ भने सकभर तपाईँहरूले चाहिँ यसमा स्याम्पूमा ग्यानोजी टुथपेस्ट अनि मसाज ओइल मिक्स गरेर 3टा चिज मिक्स गरेर लगाउनु भयो भने तपाईँहरूको कपालमा अत्यन्तै राम्रो फाइदा तपाईँहरूले पाउन सक्नुहुन्छ। अब उठियो, मुख पनि धुइयो, नुहाइयो, त्यस पछाडि के गर्ने त भन्दाखेरि अब हाम्रो बिहानीको सुरुवाती कफी चिया कफीबाट हुन्छ। त्यस्तै डिएक्सन कम्पनीले उत्पादन गरेको 2 in 1 लिन्जी ब्ल्याक कफीको बारेमा चाहिँ म थोरै तपाईँहरूलाई बताउने छु, किनकि सबैभन्दा महत्त्वपूर्ण चिज पनि यही हो र हामीलाई नभई नहुने चिज पनि यही हो। मैले पनि अहिले यही कफी पिइराखेको छु। यो कफी चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, किनकि ब्राजिलियन कफीमा गानोडर्माको चाहिँ मिक्स गरेर चाहिँ बनाएको छ। सरी पनि भन्न चाहन्छु म, अलिकति डिस्टर्ब पनि आउँदैछ, त्यसमा तपाईँहरूबाट सरी पनि माग्छु, किनकि रुममा एक्लै छैन म, धेरैजना साथीहरू हुनुहुन्छ होइन, अब आफ्नो पर्सनल रुम होइन। र ब्राजिलियन कफी र मा चाहिँ गानोडर्मा मिक्स गरेर बनाएको यो चाहिँ डिएक्सन कम्पनीले 2 in 1 लिन्जी ब्ल्याक कफी। र यो कफीमा चाहिँ धेरै किसिमको कुराहरू मैले सुनेको छु या देखेको पनि छु, फेसबुकमा अपडेट पनि भएको छ। यो कफीमा चाहिँ र धेरैजना व्यक्तिहरूले भनेको चाहिँ कफी खाँदाखेरि मैले त सुगर छ, प्रेसर छ, कफी खानु हुँदैन, निन्द्रा लाग्दैन, चाहिँ मेरो प्रेसर हाई हुन्छ भनेर चाहिँ भन्नुहुन्छ। तर डिएक्सन कम्पनीले उत्पादन गरेको कफी चाहिँ जस्तो व्यक्तिले पनि रोगी निरोगी, प्रेसर हाई लो सुगर भएकोलाई त झन् राम्रो हुन्छ, किनकि तपाईँ हाम्रो शरीरमा विभिन्न खालको एसिड, सुगर भनौँ न सबै चाहिँ हामीलाई हुनु पर्यो। तर हाई भयो भने पनि हामीलाई चाहिँ असर नै गर्छ, लो भए पनि असर नै गर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको कफी चाहिँ म चाहिँ हाम्रो विशेष गरेर यहाँ चाहिँ क्याफिन चाहिँ हाम्रो थोरै हुन्छ, किनकि अहिले म त्यसको बारेमा पनि भन्छु। यहाँ चाहिँ लेखेको छु र त्यो लेखे अनुसार नै म तपाईँहरूलाई भन्छु, मैले डबल बताउँदा ढिलो हुन्छ। र यो कफीमा चाहिँ क्याफिन भनेको 0.006%, यहाँ एउटा जिरो मिस्टेक भयो, त्यसमा पनि तपाईँहरूले चाहिँ मैले अघि नै भनेको थिएँ 0.06% होइन, 0.006% मात्र चाहिँ क्याफिन हुन्छ र 2% गानोडर्मा भएकोले यो अत्यन्तै फाइदाजनक गर्छ। र कतिपय यहाँ मैले फेसबुकमा देखेको छु 38% 36% गानोडर्मा छ भनेर पनि देखेको छु, तर 38 र 36% गानोडर्मा छैन, साउदी अरबमा चाहिँ जति पनि मैले कफी पिएको छु 2% मात्रै गानोडर्मा भएको कफी मैले पिइरहेको छु र मैले जे खाएको छु जे पिएको छु मैले त्यही यथार्थ तपाईँहरूको माझमा मैले बताउँदैछु। र क्याफिन हाम्रो शरीरलाई यो 6%, 0.006% क्याफिन चाहिँ तपाईँ हाम्रो शरीरमा नभई हुँदैन। त्यस कारणले त्यति मात्रै क्याफिन राखेर चाहिँ हाम्रो डाक्टर लिम्सियोजिनले चाहिँ हाम्रो कफी उत्पादन गर्दै तयारी गरिदिएको कारणले गर्दाखेरि हामीलाई जस्तो सुकै सुगरको बिरामी होस्, प्रेसरको बिरामी होस् या युरिक एसिड होस्, जेसुकै होस्, जस्तो व्यक्तिले पनि खानु मिल्ने छ यो डिएक्सन कम्पनीले उत्पादन गरेको 2 in 1 लिन्जी ब्ल्याक कफी। अब यसमा चाहिँ के के छ त भन्दाखेरि भिटामिन ई अनि प्रोटिन, क्याल्सियम, फस्फोरस जस्ता तत्त्वहरू भएकोले चाहिँ जस्तो सुकै व्यक्तिले पनि खानु मिल्ने हुन्छ। डिएक्सन कम्पनीले उत्पादन गरेको चाहिँ 2 in 1 Linzhi black coffee. र साथमा चाहिँ हामीलाई के भन्नुभएको छ भने 18%, यो मैले भनेको होइन, मैले सिकेको कुरो चाहिँ र हाम्रो ग्रेट लिडरहरूले भन्नु, दिनको एक सेसेस कफी मात्रै खायौँ भने हामीले स्वास्थ्य बन्नुको लागि उमेर अनुसार हामीले त्यति नै जति उमेर त्यति नै एक्सर्साइज गर्नुपर्छ। तर त्यो एक्सर्साइज गर्ने चाहिँ हाम्रो टाइम नभएको कारणले गर्दाखेरि हामीले दिनको एक सेसेस कफी मात्रै हामीले पियौँ भने हामीलाई 30 देखि 35 मिनट एक्सर्साइज गरे जतिको तपाईँ र मेरो शरीरलाई मेन्टेन गरेर राख्छ हाम्रो डिएक्सन कम्पनीको कालो कफीले, हो कि होइन धन सर? त्यस कारणले गर्दाखेरि हामी सबैले यो कफीलाई चाहिँ अत्यन्तै राम्रो गरी चाहिँ र बुझ्ने गरी हामीले पिउने गर्नुहोस्। हेर्नुहोस् त हाम्रो धन सर त्यही भएर चाहिँ यति रातो पिरो हुनुहुन्छ अहिले पनि कफी त्यसरी पिइराख्नु भएको छ। अब त्यस्तै गरेर अर्को छ हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको कोडिसेप कफी। अब कोडिसेप भन्ने बित्तिकै हाम्रो त पूर्वतिर त छैन, यो सायद पश्चिम हुम्ला जुम्लातिर चाहिने के अरे चाहिँ अत्यन्तै यो यार्सकुम्ब चाहिँ पाउँछ। म अत्यन्तै महँगो चिजलाई पनि कति सस्तोमा चाहिँ हामीलाई डिएक्सन कम्पनीले उत्पादन गरेर मिक्स गरेर चाहिँ यहाँ ल्याइदिनु भएको छ। यो पनि एउटा उत्पादन हो। यसमा चाहिँ यो डिएक्सन कम्पनीको जुन अघिको ब्ल्याक कफी थियो यसैमा कोडिसेप चाहिँ 1% मिसाएर त्यही ब्राजिलियन कफी अनि प्राकृतिक दुध, प्राकृतिक मिठासपनको मिश्रणबाट चाहिँ बनाएको हुन्छ। यसमा चाहिँ मानव शरीरलाई चाहिँ आवश्यक अनुसार 0.006% चाहिँ क्याफिन राखेर तयार बनाएको हुन्छ। कफीमा जुनै पनि कफीमा चाहिँ क्याफिन भनेको त्यति नै हुन्छ है हाम्रो डिएक्सन कम्पनीको कफीमा। त्यस कारणले गर्दाखेरि यो कफी खाँदाखेरि झन् धेरै राम्रो हुन्छ। अझ प्रेसर लो भएको व्यक्तिले कालो कफी खानु हुँदैन, तितो भएर चाहिँ मेरो प्रेसर झन् लो हुन्छ भनेर तपाईँहरूलाई चाहिँ शङ्का छ भने त्यो नगर्नुहोस्। तपाईँले चाहिँ कालो कफीसँग चाहिँ कोडिसेप कफी मिक्स गरेर खानुभयो भने अत्यन्तै राम्रो फाइदा हुन्छ। किनकि म पनि प्रेसर लो व्यक्ति हो, प्रेसर लो भएको व्यक्ति हो, तर मलाई त अहिले डिएक्सनको कफी एक सेसेस चाहिँ पुरै लगाउनु पर्छ। मेरो मिसेस, मेरो श्रीमती यहीँ नै कमला साम्पाङ चाहिँ यहीँ नै बसिराख्नु भएछ। उसले चाहिँ बाबा तपाईँले खाएको कफी त हामी त खानै सक्दैनौँ भनेर घरमा मान्दैन छोरीहरूसँग, तर मलाई चाहिँ पुरो सेसेस नै चाहिन्छ। त्यस्तो खाने व्यक्तिले पनि मेरो प्रेसर लो हुँदाखेरि मैले कोडिसेप कफीसँग मिक्स गरेर खाँदाखेरि चाहिँ मेरो सुगर मेरो प्रेसर एकदम मेन्टेनमा राखेको छ र मैले पाएको अनुभव तपाईँहरूलाई पनि मैले बाँडेँ। सरी, यो त यसमा चाहिँ शरीरमा ताजापन र फुर्तिलो फुर्ती प्रदान गर्छ। यो खाएपछि प्रेसर कम भएकोलाई सन्तुलन गर्छ।
शरीरको थकाइलाई मेटाउँछ। यसको फाइदा शरीरको चाहिँ रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ बढाएर सदैव स्वस्थ राख्नुमा मद्दत गर्छ यो कोडिसेप कफीले। यसमा चाहिँ एमोनिया एसिड, पोलिसेक्राइड, भिटामिन 12 आदि जस्ता धेरै तत्त्वहरू मिल्स भएर बनेको छ कोडिसेप कफी। र हामीले कोडिसेप कफी खाँदा पनि धेरै फाइदा हुन्छ। यसको वर्णन गर्दै जाँदाखेरि मैले वर्णन गर्नु पर्यो भने मैले एउटा दुईटा प्रोडक्टले झन्डै 1 घन्टा पुऱ्याउँछु, तर यहाँ मेरो लगभग 13वटा एउटै स्लाइडमा मेरो 13वटा भएको कारणले गर्दाखेरि मैले अलिकति तपाईँलाई छोटकरीमा भन्दै गएँ। र यो चाहिँ एक प्याकेटमा 20 स्यासेस हुन्छ। यो एक स्यासेसमा ग्राम हुन्छ त फेरि। अब हाम्रो डिएक्सन कम्पनीको ब्ल्याक कफीमा 4 ग्राम हुन्छ, यसमा कति ग्राम हुन्छ त भन्दाखेरि 2 in 1 र 3 in 1 छ। यहाँ पनि दुधवाला र दुध बेगरको छ। 3 in वाला 21 ग्रामको हुन्छ भने 2 in 1 वाला 20 ग्रामको हुन्छ है एक स्यासेसमा भनेको पुडियामा। यो पनि हामीले चाहिँ धेरै नै ख्याल गर्नुपर्ने कुरा हुन्छ। कहिले काहीँ प्रश्न आयो भने हामीले त्यसको उत्तर दिन सकेनौँ भने हामीले अलिकति फेल खान पनि सक्छौँ नि त। त्यस कारणले गर्दाखेरि यी यस्ता साना साना कुराहरूलाई चाहिँ हामीले एकदम ख्याल गरेर अगाडि बढ्नुपर्छ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। अर्को आयो त्यस्तै, ल हेर्नुहोस् त, हाम्रो धन सरले चाहिँ बहुत गरी खानुहुन्छ जस्तो लाग्छ, किनकि यो कोकोजी एकदम उहाँको चाहिँ फुर्तीपन हेर्दाखेरि यो पनि डिएक्सन कम्पनीले उत्पादन गरेको चाहिँ अत्यन्तै महत्त्वपूर्ण प्रोडक्ट हो, किनकि यो पनि ग्यानोडर्मा प्राकृतिक चिनी र कोको धुलो मिक्स भएर चाहिँ बनिएको, किनकि यो अत्यन्तै फाइदा भने बाल मसिनो बच्चाहरूको बोली आएको छैन, अलिकति लडबडे बोल्छ दिमागले, र बुढा बुढीहरूको पनि दिमागले चाहिँ अलिकति राम्रो काम गर्दैन, प्रष्ट बोली आउँदैन बालबच्चालाई। तपाईँहरूको चाहिँ बालबच्चालाई एकदम स्कुलमा फर्स्टको फर्स्ट लिन चाहनुहुन्छ भने बेलैदेखि कोकोजी खुवाउनुहोस्। र यसको फाइदाहरू पनि अब म सर्टकटमै बताउँदै जान्छु। कोकोजीमा हुने पोषण तत्त्वहरूले चाहिँ मुटु, कलेजो जस्ता संवेदनशील अङ्गहरूलाई चाहिँ बलियो बनाएर राख्छ। त्यस्तै मुटु रोगमा खतरा, मुटुको रोगबाट चाहिँ खतराबाट चाहिँ बनाउँछ, हृदयघात हुन दिँदैन, किनकि यो कोको पाउडर साथमा चाहिँ ग्यानोडर्मा भएको कारणले गर्दाखेरि है। र वृद्धि र विकास नभएको बच्चाहरूलाई मैले सुरुवातमै भने नि, बोलीहरू लट्याङ्ग्र बोल्ने, दिमागले काम नगर्ने त्यस्तो बच्चाहरूलाई अनि पोषण प्रदान गर्छ। शारीरिक मानसिक विकासको लागि ठुलो मद्दत गर्छ। मैले सुरुवातमै भनेको छु, मसिनो बच्चाहरूको चाहिँ दिमाग छिटो चलाउने अनि स्ट्रङ बनाउने, साथमा चाहिँ वृद्ध बुढाबुढीहरूलाई पनि एकदम राम्रो काम गर्छ। हड्डीहरूलाई चाहिँ मजबुत बनाउँछ। सानैबाट कोकोजी खुवायो भने विद्यार्थी, वृद्ध, दुब्लो पातलोपन, कमजोरी व्यक्तिहरूलाई चाहिँ पोषण को तत्त्व पूर्ति गर्छ र शारीरिक र मानसिक रोग प्रतिरोधात्मक बनाएर निरोगी बनाउने काम चाहिँ यो कोकोजी खुवाउँदाखेरि अत्यन्तै राम्रो काम गर्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले पनि खुवाउनु होला। मेरो समय त 45 मिनट सकिसक्यो, तर थोरै छ। अर्को छ डिएक्सन कम्पनीले उत्पादन गरेको लेमन जी। यो निम्बु, कागती र गानोडर्मा को साथमा पारिएको चाहिँ लेमन जुस हो, जस्तै स्वास्थ्यको लागि अत्यन्तै आवश्यक छ। किनकि हामीले घरमा आउन पाउन आउने व्यक्तिलाई हामीले ड्यु, पेप्सी, बाइस के अरे चाहिँ कोक यी इत्यादि चिजहरू दिन्छौँ, तर त्यसको साटोमा तपाईँहरूले यो लेमन जुसलाई लिएर घरमा राखेर चाहिँ पानीमा फिटेर दिनुभयो भने उहाँहरूले पनि के चिज दिनुभयो भनेर सोध्छन्, त्यत्तिकै नसोधी त पिउँदैन। त्यति बेला चाहिँ तपाईँले यसको फाइदाहरू बताउनु भयो भने तपाईँको बिजनेस पनि बढ्ला र उहाँहरूलाई चाहिँ हामीले कोक फेन्टा दिँदाखेरि उहाँहरूको स्वास्थ्य बिग्रिने चिज दिइराखेको छौँ भने हामीले चाहिँ यो दिँदाखेरि चाहिँ उहाँहरूको स्वास्थ्य बन्ने चिजहरू चाहिँ हामीले चाहिँ उहाँहरूलाई दिएको हुन्छौँ। दिमागलाई चाहिँ बलियो बनाएर राम्रो मद्दत गर्छ, अनि धमानीहरूलाई राम्रो गर्छ, फोक्सोको कार्यक्षमता बढाउँछ। कोकोजी खाँदाको, ए सरी लेमनजी खाँदाको है सर, क्याल्सियम मात्रा हाम्रो म्युट
ओके सर, ओके, हजुर अनम्युट गरेर अगाडि बढ्नु सर। कोस्ता सर, हजुर अनम्युट गरेर अगाडि बढिहाल्नु सर है।
क्याल्सियम क्यालोरिन मात्रा पाइने भएको हुँदा रोग लाग्नबाट बचाउँछ र लागेको रोगलाई पनि छिट्टो निको पार्छ। यो हाम्रो लेमनजीले शरीरमा बोसोको मात्रालाई घटाउँछ, किनकि कागती र निम्बु भएको कारणले गर्दाखेरि तपाईँ मोटो हुनुहुन्छ भने मोटोपनलाई चाहिँ घटाउने काम गर्छ यो चाहिँ हाम्रो लेमनजीले। शरीरलाई चाहिँ शरीरको वजन कम गर्छ, मैले भनिसकेको छु। र गर्भवती महिला दिदी बहिनीहरूलाई चाहिँ पर्याप्त मात्रामा भिटामिन सी को मात्रा पुरो गर्छ। गर्भवती कोही डेलिभरी दिदी बहिनीहरू हुनुहुन्छ भने यो पिउनु भयो भने तपाईँहरूलाई चाहिँ भिटामिन सी को चाहिँ पर्याप्तमा पूर्ति गर्ने काम गर्छ यो चाहिँ लेमनजी जुसले। र एक प्याकेटमा चाहिँ 20 स्यासेस हुन्छ है यो पनि। अर्को छ जिमिन चक्लेट। डिएक्सन कम्पनीले उत्पादन गरेको चाहिँ एउटा महत्त्वपूर्ण जिमिन चक्लेट हो। यो गानोडर्मा, मेन्थल, पुदिनाको मिश्रणबाट चाहिँ बनाइएको हुन्छ र यसको सेवनले मानिसलाई चाहिँ विभिन्न किसिमको फाइदाहरू लिन सकिन्छ। मानिसले चाहिँ विभिन्न किसिमको जस्तै घाँटीमा खसखस हुने, हामीलाई चाहिँ जुन गाडीमा जाँदाखेरि चाहिँ भोमिटिङ हुन्छ भने यो चाहिँ खायो भने 1-1.5 घन्टा अगाडिदेखि चुसिराख्यौँ भने त्यो भोमिटिङ हुनुबाट पनि रोक्छ। र हामीलाई चाहिँ विभिन्न धुम्रपानहरू चाहिँ तपाईँहरूले गर्नुहुन्छ, सुर्ती, चुरोट, खैनी, बिडी छोड्नु सक्नुभएको छैन भने उहाँहरूको लागि चाहिँ यो अत्यन्तै भनौँ न फाइदाजनक हुन्छ, किनकि उहाँहरूले त्यो खैनी चुरोट खान तलतल लागेको बेला चाहिँ खाँदाखेरि उहाँहरूलाई चाहिँ त्यो रस चुसिरहँदा एकदम त्यसलाई चाहिँ बिर्सिने काम हुन्छ। र यहाँ सबै अब भनौँ न सामान्य टान्सिलहरूलाई पनि यसले र रुगा खोकीहरूलाई पनि यसले चाहिँ निको पार्छ र धुम्रपान, खैनी, चुरोट, बिडी, पान परागको दलदलबाट छुट्याउँछ। यसको सेवनले चाहिँ गाडीमा हिँड्ने भोमिटिङ गर्नेलाई पनि राम्रो गर्छ, मैले अघि नै भनिसकेको छु। यो पनि एक बट्टामा 12 स्यासेस हुन्छ। यो भनौँ न एक स्यासेसमा हुन्छ र एक स्यासेसमा 25 ग्राम नै हुन्छ है यो पनि। र अब अर्को छ डिएक्सन कम्पनीले उत्पादन गरेको मसाज ओइल। हामीलाई चाहिँ यो मसाज ओइल कपालमा नुहाइसकेपछि लगाउनु, विभिन्न शरीर दुखेको ओरेकोमा हामीले चाहिँ यो लगाउन सकिन्छ, किनकि यसमा पनि गानोडर्मा, ताडीको तेल र प्राकृतिक जडीबुटीको धुलो मिक्स भएर बनाएको हुन्छ। त्यस कारणले गर्दाखेरि यो गानोडर्मा नै सबै प्रयोग गरेर मिक्स भएको कारणले गर्दाखेरि हामीलाई अत्यन्तै फाइदा पुग्ने काम गर्छ। र यो चाहिँ ठोकेको, पोलेको, मर्केकोमा पनि लगाउन सकिन्छ। र कानमा चाहिँ अब जो कानको जाली फुटेर कानको जुन यो प्वालबाट रगत आउँछ भने त्यति बेला चाहिँ तपाईँहरूले नलगाउनु होला, किनकि कानको जाली फुटेको छ भने त्यहाँ चाहिँ समस्या हुन्छ। नभए अरू सबै ठाउँमा चाहिँ हामीले लगाउनु मिल्छ। के अरे कानको जाली फुटेको छ भने चाहिँ त्यहाँ नलगाउनु होला।
अरू त हामीले यो सबैले लगाएकै छौँ, मैले भनिसकेँ अघि नै, काटेको, पोलेको, ठोकिएको, मर्केको छाला को एलर्जीमा लगाउन सकिन्छ। तर यसलाई लगाएर एकदम साह्रो गरी मार्ने होइन, दोहोरो पनि मार्ने होइन है। फेरि लगाउने तरिकामा पनि भर पर्छ। लगाएर चाहिँ तपाईँले एकदम हल्का नरम तरिकाले एक होरो कि यता मात्रै ल्याउनुहोस् कि यता मात्रै लानुहोस्, एक होरो लगाएर हल्का तरिकाले चाहिँ आफ्नो छालालाई चाहिँ तताउने कोसिस गर्नुहोस्। एकदम छिटो चाहिँ यसले फाइदा गर्छ। कपाल फुलेको, कपाल झर्ने र तालो पिल्सिएकोहरूलाई पनि विशेष राम्रो काम गर्छ। तर यो मात्रै होइन, यो तेल मात्रै होइन, तपाईँहरूले यसमा चाहिँ ग्यानोडर्मा भनौँ न टुथपेस्ट, ग्यानोजी टुथपेस्ट र स्याम्पू पनि मिक्स गरेर लगाउनु भयो भने एकदम सुनमा सुगन्ध हुन्छ है। यो मैले लगाएर चाहिँ प्रयोग गरेको चिज हो। यसमा चाहिँ 75 ml को बोतलमा चाहिँ तयार पारेर लिएको हुन्छ। अब अर्को छ टिटी क्रिम। यो टिटी क्रिम चाहिँ सायद नेपालमा छैन, मलेसियामा छ, गल्फमा छ, इन्डियामा छ होला। यो टिटी क्रिमको बारेमा धेरैजना व्यक्तिहरूलाई हाम्रो नेपालमा हुनुहुने, नेपालबाटै डिस्ट्रिब्युटर बन्नुहुने हाम्रो सर मिस म्याडमहरूलाई चाहिँ थाहा छैन होला। सायद यो पनि अत्यन्तै महत्त्वपूर्ण प्रोडक्ट हो, किनकि यो टिटी क्रिम विशेष गरेर चाहिँ भनौँ न यसको प्रयोगबाट अनुहारको चाया, पोतो, दुबीहरूलाई चाहिँ एकदम राम्रो काम गर्छ। यो छालामा को चाहिँ चायाहरू छ भने र दुबीमा विशेष गरेर अनि चिलाउनेमा पनि यसले काम गर्छ र हाम्रो चाहिँ दुबी दाँत हटाउँछ यसले। मैले अघि नै भनेर मैले विशेष गरेर यहाँ अब शर्माउने कुरा त हुँदैन, महिला दिदीबहिनीहरूको चाहिँ त्यस्ता जुन यौन अङ्गहरूमा पनि त्यस्तो चिलाउने, पोल्ने, खटेरा त्यस्तो धेरै समस्याहरू छ भने यसले पनि लगाएर चाहिँ सफा गर्न सकिन्छ है। यो चाहिँ 30 ग्रामको हुन्छ यो टिटी क्रिम र यो चाहिँ हाम्रो चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको चिज हो। अर्को छ अब हाम्रो टल्कम पाउडर, डिएक्सन कम्पनीले उत्पादन गरेको अर्को लोकप्रिय चाहिँ यो पाउडर हो, किनकि यो पाउडरले भनेको चाहिँ हाम्रो नुहाइसकेपछि हाम्रो मसिनो चाहिँ बालबच्चा र वृद्धहरूलाई चाहिँ लगाउन सकिन्छ, किनकि बालबच्चाको यस्तोमा तिरहरू चाहिँ धेरै पसिना र त्यो काजहरू लागेर यस्तो पाकेको हुन्छ, हो त्यस्तोमा लगाउने। अनि चिलाउने खुट्टाको चाहिँ कापहरू पाकेकोमा ठुलो व्यक्तिहरूलाई पनि हिँड्दाखेरि काँच लागेको यस्तो छ भने त्यसमा चाहिँ लगाउनु यो अत्यन्त फाइदा हुन्छ, किनकि यो ग्यानोडर्मा मेन्थल र स्तरीय फलमुराबाट चाहिँ बनाएको हुन्छ र यो चाहिँ अत्यन्तै फाइदा हुन्छ। जस्तै कि हाम्रो छालालाई ताजापन नरम बनाइराख्ने र जुन छिद्र प्वालबाट अक्सिजनको परिपूर्ति हुन्छ, हाम्रो जुन छालाको मसिनो प्वालबाट चाहिँ भित्र अक्सिजन पसेर चाहिँ एकदम राम्रो काम गरेर चाहिँ हाम्रो शरीरलाई फाइदा बनाउने काम गर्छ। यो साना साना नानी बाबुहरूको लागि चाहिँ औषधि भनौँ न औधिक प्रभावकारी हुन्छ, किनकि त्यो मसिनो नानीहरूको त एकदम मोटो मोटो त्यो मासुले गर्दाखेरि यस्तोमा मासु मासु खुम्चिएर पाकेको कुहेको हुन्छ र त्यहाँ चाहिँ यस्तो गरेर लगाउँछ। हो त्यस्तो समयमा चाहिँ त्यस्तो बेला चाहिँ टल्कम पाउडरले धेरै काम गर्छ। अनि नुहाइसकेपछि चाहिँ सुत्ने बेला शरीरमा चाहिँ हल्का मसाज गरेर सुत्यो भने चाहिँ यसले चाहिँ एकदम राम्रो काम गर्छ यो टल्कम पाउडरले। यो पनि 250 ग्रामको बट्टामा अथवा बोतल बट्टा जे भने पनि तयार बनाएको छ। डिएक्सन कम्पनीले उत्पादन गरेको छ पोपाया स्क्रैप। यो पनि नेपालमा छैन। धेरै दिदीबहिनीहरू अथवा हामी दाजुभाइहरूलाई चाहिँ अब सौन्दर्य बन्नको लागि चाहिँ हामीलाई चाहिँ अनुहारमा चाया, पोतो, डन्डीफोर यी यस्तो छ भने हामीले चाहिँ त्यो हटाउनुको लागि विभिन्न किसिमको चाहिँ भनौँ न बनाएको हुन्छौँ। यो पनि एउटा पपाया मेवाबाट बनाएको डिएक्सन कम्पनीले उत्पादन गरेको चाहिँ भनौँ न पपाया फेस स्क्र्याब हो। तर यसलाई लगाउने तरिका चाहिँ जुन हाम्रो अनुहारमा चाया छ भने, चाया पोतो छ भने दिनै लगाउने होइन, यसलाई दिनै लगाउने होइन, हप्तामा एक दिन या 15 दिनमा एक पटक या धेरै छ भने दुई पटक लगाउने। तर यो लगाएर मजाले दल्ने होइन, किनकि यसको चाहिँ मसिनो गिख्रा बिर्ख के अरे दाना हुन्छ जुन पपायाको जस्तो, त्यो दानाले चाहिँ तपाईहरूले चाहिँ एकदम मजाले लगाएर चाहिँ छिट्टो राम्री बन्नुको लागि चाहिँ सौन्दर्य बन्नुको लागि चाहिँ हामीले चाहिँ एकदम लगाएर दल्यौँ भने त्यो मसिनो गिर्खाले चाहिँ सबै हाम्रो यो छालाहरू चाहिँ जम्मै पिल्साइदिन्छ। त्यस कारणले गर्दाखेरि म राम्री हुनुको लागि फाइदा हुन्छ भनेर दिनुभएको, तपाईँले यसरी लगाउनु भयो, लगाउनु भन्नुभयो, मैले लगाएको त सबै मेरो त अनुहारको छालै गयो त भनेर फेरि कम्प्लेन आउँछ के। त्यही भएर चाहिँ हल्का हप्तामा एक पटक, सकभर 15 दिनमा एक पटक गरेर लगाइयो भने हामीलाई अत्यन्तै फाइदा हुन्छ है। यो पपाया स्क्रब नेपालमा छैन, धेरैजना हाम्रो सरहरूले चाहिँ साउदीमा बसेर जाने सरहरूले चाहिँ मलाई नेपाल आउँदा ल्याइदिनुहोस् है भन्नुहुन्छ, तर अब त्यस्तै हो, कसैलाई लान सकिन्छ कसैलाई लान सकिँदैन होइन। हप्तामा एक दिन मात्रै प्रयोग गर्न अत्यन्तै राम्रो हुन्छ। मैले भनिसकेको छु, म पहिले भनेर चाहिँ मैले लेखेको तपाईँहरूलाई देखाएको छु। यो पनि डिएक्सन कम्पनीले 120 ml को चाहिँ बट्टामा चाहिँ तयार पारेको छ। लगभग म अन्तिम अन्तिममा आइसकेँ, समय पनि मैले अझ अलिकति धेरै लिएँ। अब छ अर्को हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको लिपस्टिक, ग्यानोजी लिपस्टिक। यो चाहिँ धेरै अत्यन्तै महत्त्वपूर्ण छ, किनकि विभिन्न जडीबुटी र गानोडर्मा मिक्स गरेर बनाएको लिपस्टिक हो। यो लिपस्टिकको बारेमा चाहिँ अलिकति म समय सकिए पनि लामो गए पनि अलिकति म बताउँछु, किनकि बजारमा लिएको लिपस्टिकले चाहिँ माछाको कत्ला, त्यो खेरोगाको हड्डीहरूलाई चाहिँ मिक्स गरेर बनाएको कारणले गर्दाखेरि महिला दिदीबहिनीहरूलाई अहिले धेरै भन्दा धेरै पाठेघरको समस्या भइरहेछ। त्यो पाठेघरको समस्या चाहिँ हुनुको मेन अर्थ भनेको जड चाहिँ भनेको लिपस्टिक भनेर अहिलेको अनुसन्धानमा आएको छ। किनकि त्यहाँ चाहिँ विभिन्न किसिमको बोतलहरू अनि त्यो माछाको कत्ला, त्यो के के को हड्डीहरू लाई चाहिँ मिक्स गरेर बनाएर त्यो लिपस्टिक बजारमा लिएको हुन्छ। त्यो लिपस्टिक लगाइसकेपछि चाहिँ अब हामीले खानेकुरो चिया कफी खाजा नास्ता खान्छौँ, त्यो खानुभन्दा अगाडि हामीले लिपस्टिक पुछेर त खाँदैनौँ, तर त्यही लिपस्टिकसँग खाँदाखेरि त्यो लिपस्टिक चाहिँ हाम्रो भित्र गएर जुन भित्र गइसकेपछि चाहिँ हाम्रो बिस्तार बिस्तार गर्दै हाम्रो पाठेघरमा गएर चाहिँ समस्या चाहिँ पारेको चाहिँ अहिलेको जुन अनुसन्धानले देखाएको छ। त्यस कारणले गर्दाखेरि महिला दिदीबहिनीहरूले विशेष गरेर तपाईँले 3000, 4000, 5000 सम्मको लिपस्टिक लगाउनुहुन्छ, तर 1200 या 1300 कति पर्छ नेपालमा त, त्यही चिज चाहिँ लिएर चाहिँ तपाईँहरूले युज गर्नुहोला। तपाईँको स्वास्थ्य पनि बन्छ, तपाईँले चाहिँ प्रोडक्ट के अरे बोनस पनि पाउनुहुन्छ, तपाईँलाई राम्रो पनि भयो। र लिपस्टिक छोरी मान्छेको लागि मात्रै भनेर होइन, छोरा मान्छेले पनि लगाउनु मिल्छ। यहाँ धेरै खालको लिपस्टिक छ, चार खालको चाहिँ साउदीमा छ, त्यही भएर मैले चार खालको चाहिँ मैले बताएँ तपाईँहरूलाई। यहाँ विशेष गरेर महिला दिदीबहिनीहरूको भनेर मैले अघि नै भनिसकेको छु। ओठमा भएको कालोपन हटाउने, फुटेको तथा खस्रोपनलाई चाहिँ हटाई सुन्दरता बनाउँछ यो लिपस्टिक लगाएर। धेरैजना हाम्रो सावित्री वस्ती म्याम, हाम्रो कोपिला बसाल म्याम, धेरैजनाले यहाँ लगाउनु भएको छ र उहाँहरूले पनि विशेष गरेर चाहिँ यो चाहिँ भनौँ न युज गरिराखेर यसको बेनिफिटहरू मैले अघि नै भने यहाँ भनिसकेको छु। र पनि बजारमा पाइने लिपस्टिकहरूमा चाहिँ खाद्य रङ, बोसो, माछाको कत्ला जस्ता चाहिँ यो चाहिँ उपयोग नहुने चिजहरूलाई चाहिँ मिसाई हालेर बनाएकोले गर्दाखेरि त्यसले चाहिँ अत्यन्तै हामीलाई भनौँ न त्यसले चाहिँ फाइदा गर्दैन, बेफाइदा हुन्छ। र यो चार किसिमको हुन्छ यो लिपस्टिक। यो चाहिँ परेली ग्रेप्स, परेली पिङ्क अनि परेली रेड र कोको रेड सबैभन्दा के अरे उत्तम चाहिँ भनौँ न यो हाम्रो लिपस्टिक कोको रेड नै राम्रो हुन्छ। त्यस कारणले गर्दा हुनु त आफ्नो चोइस अनुसार। र यो लिपस्टिक पनि एउटा चाहिँ 3 देखि 3.5 ग्रामसम्मको चाहिँ हुन्छ है यो लिपस्टिक पनि। तपाईँहरूले खेल गरिराख्नु होला, त्यहीँ लेखेको पनि हुन्छ र गुगलमा सर्च गर्दा पनि हुन्छ। त्यस कारणले गर्दाखेरि हामी सबैजनाले चाहिँ यो डिएक्सन कम्पनीको यी चिजहरूलाई चाहिँ प्रयोग गर्ने बानीको विकास गरौँ। र म अन्तिम अवस्थामा आइसकेर मैले सकेँ, मेरो अझ 13वटा प्रोडक्टको बारेमा थियो र यति कुरा तपाईँहरूलाई यति कुरा मैले बुझाएँ, के कति बुझ्नुभयो, के कति सिक्नुभयो, के कति दिमागमा राख्नुभयो, यति कुराहरू बुझाइरहँदा पनि तपाईँ हाँसेरै बस्नु हुन्छ भने चाहिँ अन्तिम अवस्थाको फल भनेको चाहिँ यति नै पाउनुहुन्छ के तपाईँले। अहिले डिएक्सनको बारेमा, प्रोडक्ट्सको बारेमा हामीले चाहिँ भनिरहँदा, तपाईँहरूलाई सिकाइरहँदा, बुझाइरहँदा चाहिँ भनौँ न चाहिँ तपाईँहरू हाँसेरै बस्नुहुन्छ, सिके के अरे खिसी टिल्ली गरेरै बस्नुहुन्छ भने हामीसँग अन्तिम उपाय भनेको चाहिँ के हुन्छ त भन्दा त्यही हो। भनौँ न के अरे हाम्रो अन्तिम उपाय भनेको त्यही बुढेसकालमा गएर चाहिँ हामीले एउटा भनौँ न रोगले ग्रस्त भएर रोगले ग्रस्त भएर अनि गरिबी भएर एउटा कचौरामा मागेर बस्ने अथवा एउटा कुनामा बसेर चाहिँ एउटा टपरीमा हामीले चाहिँ खकर थुक्दै बस्ने अवस्था हुन्छ। त्यस कारणले बेलैमा तपाईँहरूले चाहिँ डिएक्सन कम्पनीको जुन प्रोडक्ट्सहरू छ त्यो प्रोडक्ट्सहरूलाई चाहिँ बुझ्ने अनि लिडरहरूले चाहिँ बुझाएको कुरोलाई चाहिँ तपाईँहरूले बुझ्ने कोसिस गर्नुहोला भन्दै अहिलेसम्म सुनेर साथ दिनुभयो, के कति बुझ्नुभयो, के कति मैले तपाईँहरूलाई बुझाउन सकेँ, मैले बुझाउन नसकेको कुरो, तपाईँहरूले बुझ्न नसकेको कुरो फेरि आउने दिनमा चाहिँ म तपाईँहरूलाई बुझाउने कोसिस गर्दै आजको सेसनबाट म बिदा हुन चाहेँ। सम्पूर्णले अहिलेसम्म ध्यानपूर्वक सुनेर बसिदिनु भयो, हजुरहरूलाई विशेष विशेष धन्यवाद दिँदै हजुरहरूबाट बिदा हुन चाहेँ। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन। अबको।